अनि त्यसपछि चाहिँ मुखमा दले यो मान्छेले गाइजहरू चोर्यो।
केही चोरेको छैन है।
एक्सपेन्स भन्यो ड्यामेज रे है।
हामी त लास्टै थोरै भयो, के अरे धेरै भयो होला होइन, धेरै धेरै भयो।
म कति राम्रो देखिरहेको छु। कन्फिडेन्स यहाँ छ भने त्यसको माथि छु म।
हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ एकदम मौसम पुरा जाडो जाडो टाइपको छ, पानी पर्ने खालको मौसम छ होइन, तर पानी चाहिँ खासै परेको छैन अहिले चाहिँ होइन। पानी पर्छ भनेर चाहिँ देखाइरहेको छ होइन, एकदम जाडो छ। अनि त्यही भएर म अलमोस्ट दिउँसभरि घरमै बसिरहेको थिएँ कि, अनि सामानहरू किन्न जानु थियो अलिअलि, अनि यसो बाहिर यसो घुम्न जाऊँ भनेर अहिले चाहिँ अब म निस्केको। सो त्यही हो, अहिले चाहिँ अब म गाडी स्टार्ट गर्दैछु मेरो, अनि म मेरो घरबाट निस्केर मेरो साथीको घर जाँदैछु, उसलाई पनि हल्का ग्रोसरी किन्नु छ अरे। अनि सो आज चाहिँ हामी जान्छौँ MCQ, अनि स्पोर्ट्सहरू जान्छौँ, अनि भयो भने इन्डियन सपहरू पनि जान्छौँ होला, इन्डियन ग्रोसरी सप। अनि त्यहाँबाट चाहिँ हामी एकछिन बाहिर यसो रमाइलो गर्नलाई जान्छौँ, मलाई पनि अब यसो घुमौँ भनेर, अनि उसलाई पनि हल्का फ्रेस गराइदिउँ भनेर। सो त्यही हो, अहिले चाहिँ अब म निस्किन लागेको, म चाहिँ अब उसको घरतिर जाँदैछु। सो त्यही हो guys, see you soon again.
Hello and नमस्ते, म छु तमन्ना पाठक, हजुरहरूको अगाडि हाजिर भइसकेको छु।
हाजिर भइसकेको छु गाइस।
हामी चाहिँ जान आँटेको छौँ MCQ, म भन्छु हामी चाहिँ जान आँटेको छौँ MCQ र हामी खेल्छौँ बलिङ त्योभन्दा अगाडि।
ल
अनि त्यसपछि हामी किन्छौँ, हामी पहिला जान्छौँ MCQ भन्दैछु त, हामी पहिला जान्छौँ MCQ, त्यसपछि हामी जान्छौँ बलिङ, त्यसपछि हामी जान्छौँ खसीको मासु किन्नलाई।
होइन, पहिला सपिङ गर्छौँ अनि त्यसपछि
अनि आज गाइजहरू म अब फेरि बोल्न थालेपछि यस्तो बोल्छु कि यस्तो बोल्छु कि तपाईँहरू सुनेको सुनै हुनुहुन्छ। के भयो भन्दाखेरि आज मैले मोइस्चराइजर लिएर लगाएको थिइनँ, अनि त्यसपछि मेरो एकदम फुस्रो फुस्रो भएको थियो मुख होइन, मेरो मुख एकदम फुस्रो फुस्रो भएको थियो। अनि मैले के गरेँ भने यो मान्छेको गाडीमा चाहिँ लिप बाम भेटेँ हो, अनि लिप बाम लाएँ। अनि त्यसपछि यसो हेरेर मुखमा पनि फुस्रो, त्यही लिप बाम मुखभरि लगाइदिएन गाइजहरू, कति टल्किरहेको छ।
भिडियो हेर्ने मान्छेले के भन्छ होला गाइस, अब भिडियो हेर्ने मान्छे
Oh my God. होइन गाइजहरू, यो चाहिँ होइन अब कोही केटीले भ्लग हेर्दैछ भने चाहिँ वर्थ it हुँदो रहेछ कि। Oh my God, मैले ट्राई गरेँ होइन, यस्तो look at the sign, see
sign sign
sign देखेर प्लम्पी प्लम्पी पनि भइरहेछ एज अ मोइस्चराइजर। लिप बामले नि काम गर्दो रहेछ साथीहरू मेरो, किनभने मैले आज नभए म जहिले गुवासा गर्छु कि, म तिम्रो भ्लगबाट ओपन गरिदिन्छु यो कुरा, मेरो सेक्रेट कुरा हो कि म जहिले गुवासा गर्छु भनेर, त्यही भएर यति राम्रो छ होइन। त्यही पनि अनि गुवासा गर्छु म जहिले। अनि लाइक मोइस्चराइजर, सेटाफिलको मोइस्चराइजर लगाउँछु, मसँग एक जार छ, अलिकति टुप थुप थुप मात्रै लाउनु हुँदैन। मेरो डक्टरले भनेको पुरै ल्याप लुप लाउनु पर्छ, त्यो माया गरेर। मोइस्चराइजर महँगो छ, सेटाफिलको मोइस्चराइजर महँगो छ, माया गरेर लाउने भन्ने हुँदैन अरे, किनभने त ल्याप लुप लाउनुपर्छ अनि बल्ल त्यो मोइस्चराइजरले काम गर्छ अरे, नभए त्यो थोपा थोपा लाएर केही पनि हुँदैन अरे, मेरो डक्टरले भन्नुभएको हेर। अनि त्यही भएर म ल्याप लुप लाएर म गुवासा गर्छु। तर मैले आज, मेरो आज छुट्टी थियो नि त, अनि मैले गर्ने अल्छी लागिरहेको थियो यत्तिकै। अनि मान्छे आयो, अनि त्यसपछि तपाईँ न MCQ जानु भने होइन तिमीले भनेर भन्यो, अनि अँ जानु त पर्ने थियो भनेर भन्यो। अनि ल नि त हिँड भनेर हतार हतार 4 बजिसक्यो, 4:30 भइरहेको छ हामी हिँड्दाखेरि। हतार हतार अनि गरेर अनि जाँदैछौँ हामी, तर मैले त मोइस्चराइजर गुवासा गर्न भ्याइनँ हो। अनि के गर्ने, अब मेरो पुरै ड्राई भइसक्यो। अब तपाईँहरूलाई यो कुरा सुन्दा सुन्दा झ्याउ लाग्छ होला, मेरो मुख सबै ड्राई भइसकेको थियो क्या। अनि त्यही भएर अनि मैले भनेँ कि मेरो मुख लास्टै, मेरो लिप बाम पनि लिएर आउने बिर्सेछु कि मेरो हतार हतारमा। अनि त्यसपछि मान्छेको त्यो निभियाको लिप बाम भेटेँ, म देखाउँछु यो गाइजहरू, यो होइन, यो निभियाको लिप बाम भेटेँ हो। अनि त्यसपछि चाहिँ मुखमा दलेँ,
लिपबामै फ्यालिदियो।
Oh my goodness, कहाँ गयो थाहा छैन होइन, तर त्यो मेरो लाइफ सेभर थियो आजको लागि। अनि मेरो मुखमा ओठमा लाएँ होइन, अब ओठमा त अभियसली मोइस्चर हुन्छ, त्यो हुन्छ। अनि मेरो पालामा मुखभरि दलेँ कि, अनि कस्तो वर्थ it हुँदो रहेछ क्या हेर गाइजहरू, मेरो स्किन टल्किरहेको छ। सो गाइजहरू, हामी चाहिँ आइसक्यौँ MCQ super market ware house. Zoom गरेर देखाउँ न, देखायो?
ल हेर न कस्तो।
MCQ ware हाउसमा हामी आइसकेको छौँ। हामी किन्छौँ, के के किन्छौँ भने आज हामी किन्छौँ छ्याक्रे काउली। ओ my God, छ्याक्रे काउली is my love.
अनि त्यहाँबाट हामीसँग हेर्न सक्नुहुन्छ के के छ, कति धेरै सामानहरू हामीसँग चाहिँ छैन, एमसिक्यूमा सुपर मार्केटसँग चाहिँ छ होइन।
के के छ भन्नु अनि
अनि खै अब हामी हेर्दै जान्छौँ, के के चाहिन्छ त्यही त्यही लिन्छ। सामानहरू कति धेरै पाउँछ यहाँनिर, फ्रेस फ्रेस सामानहरू। चाइनिज मार्केट हो यो। डाइटिसियन कृपया चाहिँ नहेर्नुहोला, धन्यवाद।
उसको फर्स्ट पिकअप चाहिँ
यही हुन्छ, आउनुहोस् हामीसँग, हामी किन्छौँ। एउटा यो सकेको छ, तर यो ठुलोमा लिनु पर्ला है।
त्यो त तिमीले होइन रिजेक्ट सपमा गयो भने सस्तोमा पाउँछौ, लाइक त्योभन्दा चिप। लाइक त्यहाँ कति छ, 11.19मा छ होइन, लाइक 7 केजी कि 9 केजीको ठुलैवाला पाउँछ क्या, अलिक चाहिँ सस्तोमै रिजेक्ट सपमा।
हामी छ्याक्रे काउली किन्न जान्छौँ। छ्याक्रे काउली
सो गाइज अहिले चाहिँ हामी यहाँनिर गोलभेडा हेर्दैछौँ उसले आफ्नो लागि होइन। कस्तो गोलभेडा हेर्दैछौ तिमीले भनिदेऊ त,
राम्रो गोलभेडा, कस्तो गोलभेडा हुन्छ र?
यो गोलभेडाको नाम भनिदेऊ न, देखाइदेऊ न यहाँनिर चेरी टमेटोज देखाउ त।
चेरी टोमेटोज
उहाँलाई चाहिँ चेरी टमेटोज किन्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भने हरेक एउटा प्याकेटमा चाहिँ 200 ग्राम चेरी टमेटो हुन्छ।
नभन न, त्यस्तो
उहाँको निन्जा टेक्निक चाहिँ होइन, अर्कै ठाउँबाट चेरी टमेटो राम्रो राम्रो चेरी टमेटो छानेर होइन निकालेर राम्रो राम्रो चाहिँ एउटामा हालेर लिएर जाने, अनि नराम्रो नराम्रो चाहिँ उसले यहीँनिर छोडेर जान्छ। उसको टेक्निक चाहिँ यही हो चेरी टमेटोज।
अनि अलिक धेर पनि हालिहाल्छु म।
उहाँ 200 ग्राम लेखा हुन्छ, उसले होइन 250 300 ग्राम हालिदिन्छ क्या त्यसमा। त्यसमा के भन्नु छ हजुरलाई?
केही भन्नु छैन, यो म नेपाली भएर मेरो आमा जिजु हजुरआमाको पुरा पूर्वकालदेखिको चलिआएको चलन म निभाउँदैछु अस्ट्रेलिया आएर पनि, त्यही हो।
पमी पाठक आन्टी सुन्दै हुनुहुन्छ हजुरको छोरीले के भन्दैछ यहाँनिर?
न यो भनेको राम्रो कुरा हो नि साथी, हेर।
नेपालमा र अरू अब ठाउँमा छानेर किन्न पाइन्छ, यहाँनिर त्यस्तो छान्न पाइन्न। त्यही भएर उसले यहाँनिर अर्कै प्याकेट खोलेर राम्रो राम्रो छानेर होइन यहाँ हाल्दैछ साथीहरू। अब हामी चाहिँ अहिले अब के काउली अरे
छ्याक्रे काउली,
छ्याक्रे काउली किन्न जाँदैछौँ। हामी छ्याक्रे काउली भन्ने ठाउँमा पुगेपछि त्यहाँनिर ल यहाँनिर हामी छ्याक्रे काउलीहरू देखाउँछौँ त। यो चाहिँ हाम्रो के हो, यो चाहिँ इङ्ग्लिसमा के भन्छ अरे यसलाई?
लौका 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 बोटल गोर्ड।
यो लौका भन्ने चिज चाहिँ उसले नपाएर एकदम छटपटेर बसेको थियो होइन, अनि यहीँ आएर मात्र लौका पाएको छ उसले होइन। के भन्नु छ तिमीलाई लौकाको बारेमा?
अब लौकाको बारेमा, लौका मेरो फेभरेट सब्जी हो। धन्यवाद।
लौका उसको फेभरेट सब्जी हो होइन। लौका खान पायो भने उसले अरू साग सब्जी नै छोडिदिन्छ। उसको लौका र फर्सीको मुन्टा चाहिँ उसले पायो भने नि अरू सब छोडिदिन्छ कि, त्यस्तो छ क्या उसको लौका फेभरेट। उसले अब यहाँनिर तरकारीहरू हेर्दैछ होइन, म देखाइदिन्छु। यहाँनिर हेर्दैछ टक्क। यो के विन्टर मेलन भनेको के हो थाहा छैन मलाई। इस्कुस छ, लौका छ, करेला छ, क्याप्सिकम भइहाल्यो, लाइम। यो चाहिँ हाम्रो छ्याक्रे कौली अरे उसको अर्को फेभरेट होइन। यसको बारेमा के भनिदेऊ नि त।
छ्याक्रे काउली मलाई एकदम मनपर्छ। मैले यहाँ आएर लास्ट टाइम भर्खर मैले देखेको, नभए नेपाली ग्रोसरी स्टोर मुस्ताङ ग्रोसरीमा नि देखेको थिएँ मैले एउटा।
यति धेरै कौली किनेर कहिलेसम्म खाइसक्छौ तिमीले भन त?
मेरो 250 ग्रामको छ नि त डाएट, अनि मैले खानुपर्छ क्या सब्जीहरू धेरै। अनि मलाई छ्याक्रे काउली भन्दा बाहेक केही खानै मन लाग्दैन। ए सिमी पनि रहेछ।
मलाई चाहिँ हत्तपत्त भेजिसहरू मन पर्दैन, म चाहिँ धेरै मासु खाने मान्छेमा परेँ होइन। अब कहिलेकाहीँ उसले यसो लौका सौका मिठो बनाएर लिएर आइदिँदाखेरि चाहिँ मैले नै खान्छु होइन। अनि अरू अब त्यही हो, एकछिन अब हामी सपिङ गर्छौँ अनि बाँकी कुरा गर्दै गरौँ ल गाइस।
अनि
गाइस अब चाहिँ हामी के किन्न जाँदैछौँ?
खसीको मासु किन्न जाँदैछौँ हामीले। किनौँ धनियाँ, लौका, छ्याक्रे काउली, tomatoes, onions.
ए हान्ला हान्ला। यो चाहिँ भर्खर कति डलरको, 43 डलर्सको हामीले सामान किन्यौँ होइन। अब चाहिँ हामी यहाँनिर हलाल बुचर्समा खसीको मासु किन्न आएको। के कुन खाने अरे?
Do you have goat meat? Baby goat?
Yeah baby goat can 1 kilo.
1 kilo.
अब उसको लागि चाहिँ हामीले खसीको मासु किनिदिन्छौँ। खसीको मासु चाहिँ अलमोस्ट लाइक $18 कि $20 किलो छ होइन। अब उसले खसीको मासु खान चाहिँ हुन्न हत्तपत्त, त्यही पनि रहर गर्छ होइन। सो गाइज अहिले चाहिँ हामी स्पर्सेड आइपुगिसक्यौँ होइन। अनि हामीले चाहिँ अहिलेसम्ममा कति कति खर्च गर्यो?
हामीले 66।
$66 सामान किन्न भइसक्यो। मेरोमा चाहिँ लौका, कौली, खसीको मासु पऱ्यो हामीलाई $23, एमसिक्यूमा पऱ्यो हामीलाई $43। अब यहाँनिर चाहिँ उहाँले किन्नुहुन्छ कोकोनट वाटर, मेकअप रिमुभर अनि एउटा ब्रस, के हो त्यो माउथ फ्रेसनर, अनि त्यसपछि कुखुरा।
किन्ने हुनुहुन्छ। अनि उहाँले चाहिँ अस्ति स्पोर्ट्स सेटमा यस्तो मजाको काम गर्नुभएको थियो, उहाँ आफैले सुनाउनुहुन्छ के काम गर्नुभएको थियो भनेर, एकचोटि आफै सुनाइदिनु होला म्याम।
के अरे मैले के गाइजहरू स्पोर्ट्स सेटमा गएको, स्पोर्ट्स सेट चाहिँ म खुलाउँदिनँ। यो स्पोर्ट्स सेटमा के जात्रा गरेको थिएँ भन्दाखेरि लास्टमा आउँदाखेरि म यत्तिकै घुमिरहेको थिएँ। अनि म घुम्दा घुम्दै मैले एउटा जार हेर्नु पऱ्यो भनेर सिसाको जार हेरिरहेको थिएँ हो। अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँनिर कुन चाहिँले बिर्को यत्तिकै खुल्लै यत्तिकै जस्ट ढक्कनी यस्तो मात्रै लाएर, अनि त्यसपछि मैले खोलेँ होइन, बिर्को मात्रै आउनु नि होइन, दिन बिग्रेपछि के जान्छ। त्यो उठाएँ अनि उठाइसकेपछि यस्तो अब यहाँबाट फर इक्जाम्पल यहाँबाट उठाइसकेपछि यहाँ आएर फ्वाट फुट्यो क्या। अनि फुट्यो। अनि त्यसपछि अनि म रोएँ। अनि ललित लामाले मलाई नरौ भन्यो। अनि त्यसपछि म रोइनँ। त्यसपछि त्यही नै भएको हो, त्यहाँ मलाई लाज लागिसक्यो। अनि हामी भाग्यौँ त्यहाँबाट तुफान पैसा तिरेर। अनि लास्टमा होइन उतापट्टि अर्को सेक्सनतिर गयो क्या हामी। अनि त्यहाँबाट गोलभेडा किन्यो। अनि गोलभेडा पनि झर्ला भनेर टेन्सन, मेरो त हात खुट्टा कामिरहेको थियो क्या ला होइन, फर्स्ट टाइम विदेशमा आएर यस्तो भाँडा फुटाउँदै हिँडेको म। अनि त्यस्तो भएको थियो। अनि त्यसपछि ला मान्छे आइसक्यो। अनि त्यसपछि के भयो अरे, अनि हामी भाग्यो होइन। अनि त्यहाँबाट हामी फेरि फर्केर आउँदाखेरि चाहिँ त्यो एउटा क्लिनरले सफा गरिरहेको थियो। यस्तो डर लागिरहेको थियो, बिचरा माया पनि लागिरहेको थियो। त्यही हो साथीहरू।
बोल्ने क्रम भनेको अहिले एकछिनमा कन्टिन्यू गर्दै गरौँ ल। अनि अहिले चाहिँ अब हामी पैसा तिरेर निस्किन्छौँ यहाँबाट पनि। सो त्यही गाइस, अब मिट मसला किन्नु छ हामी चाहिँ, अब मिट मसला पनि किन्ने रहेछ, मिट मसला किन्नै बिर्सेछ हिँड्दा हिँड्दा, मिट मसला किनेर निस्किन्छौँ।
मिट मसला किन्नु त हौ।
त्यसपछि अनि हामी अब कता कता जान्छौँ त्यो पनि हामी देखाउँदै गर्छौँ ल। सो गाइस हामी चाहिँ अब स्पोर्ट्स सेटबाट पनि निस्किसक्यौँ।
त्यो मान्छेले गाइजहरू चोर्यो।
केही चोरेको छैन है, मैले केही चोरेको छैन है। हाम्रो स्पोर्ट्स सेटको ड्यामेज रहेको छ 2666। सो मतलब जे जे किन्यो सबै हाम्रो ड्यामेज हुन्छ, म त खर्च भएको।
ड्यामेज ड्यामेज कसरी भन्छ त्यसलाई?
के भने के भने के भने
छिची तिम्रो इङ्ग्लिस अरे। किन तिमी अस्ट्रेलिया आएको यार? ड्यामेज कसले भन्छ? एक्सपेन्स भन न बरु।
ल
एक्सपेन्स भन्यो ड्यामेज रे है। म बिहोस हुन्छु यहीँनिर।
होइन, मैले खर्चलाई चाहिँ ड्यामेज भने क्या।
हस्
सो हामी चाहिँ अब इन्डियन ग्रोसरी जाँदैछौँ। हामीले मिट मसला खोजेको, मिट मसला चाहिँ पाएनौँ होइन, किन भन्दाखेरि मिट एन्ड भेजिटेबल मसला अनि चिकन करी मसला मात्र थियो।
त्यहाँ थिएन भन न एउटा
स्पेसल मिट मसला चाहिँ हामीले अस्तिदेखि खोजिरहेको छ। अब इन्डियन ग्रोसरी जाँदैछौँ, अब यहाँबाट मिट मसला अब के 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 किन्छौँ अनि त्यसपछि हाम्रो नेक्स्ट स्टपतिर जान्छौँ है त ल गाइस।
खोजेर
सो गाइस अहिले चाहिँ हामी मोर्लेको जोन बलिङ भन्ने ठाउँमा आएको छौँ। सो आज चाहिँ हामी, तिमी फर्स्ट टाइम हो बलिङ
नेपालमा हो कति जान्थे जान्थे अब त्यो नेपालको कुरा।
नेपालमा नि बलिङ जाँदो रहेछ। ल ठिक छ। यो चाहिँ मेरो लाइक कति टाइममा मलाई पनि थाहा भएन, नेपालमा म नि एक दुईचोटि चाहिँ गएको थिएँ, यहाँनिर नि म एक दुईचोटि चाहिँ गएको थिएँ।
म त च्याम्पियन हो नि बलिङ त, तिमीलाई थाहा नै छैन। यस्तो बल हान्छ कि यस्तो बल यता माथिबाट होइन तलबाट हान्छ।
ला यस्तो माथिबाट होइन तलबाट। Let's see guys आज कसले बढी स्ट्राइक हान्दो रहेछ। आज हामी तमन्ना पाठक भर्सेस ललित लामा हुन्छ त्यहाँभित्र।
हस्
के तिमी मलाई जित्न सक्छौ?
सक्छु।
कतिको कन्फिडेन्स छौ?
कन्फिडेन्स यहाँ छ भने त्यसको माथि छु म।
ओके गाइस, ल let's see, भित्र गएर थाहा हुन्छ कन्फिडेन्स यहाँ कहाँ।
कन्फिडेन्स यहाँ छ भने म त्यसको यहाँ छु क्या।
ल let's see, let's see. ल गाइस अब चाहिँ हामी जान्छौँ भित्र।
गाइजहरू अनि मैले चिया खान आँटेको। मलाई सपिङ गरिसकेपछि जहिले चिया खानुपर्छ क्या, अनि त्यही भएर
अनि चिया खाएपछि के हुन्छ अरे?
आनन्द आउँछ।
होइन, चिया खाएपछि तिमीलाई के हुन्छ अरे?
के हुन्छ के हुन्छ,
ढिलो चिया खायो भने,
मलाई निन्द्रा लाग्दैन।
ढिलो कफी खायो भने पनि उसलाई निन्द्रा लाग्दैन, ढिलो चिया खायो भने पनि उसलाई निन्द्रा लाग्दैन।
लाग्दैन, त्यही पनि म खाइरहेको छु। तर मेरो भोलि थर्सडे काम छ, 9 to 6, 8-9 घन्टाको काम छ। थाहा छैन म कसरी गर्छु।
ल गाइस अब चाहिँ हामी भित्र जान्छौँ होइन, अनि भित्र गएर देखाउँछु यता। सो गाइस अब चाहिँ हाम्रो मिस तमन्ना पाठकजीले हान्दै हुनुहुन्छ। सक्छ त स्ट्राइक हान्न?
स्ट्राइक चाहिँ सक्दिनँ अलिकति, अब जे पनि हुनसक्छ नि त्यो सबै
ल ल ल let's go let's go let's go. ल 21 है, 21।
अलिकति भएन फर्स्ट टाइम हो नि त।
फर्स्ट टाइममै गोल जेरो भयो ल, त्यही जेरो भयो है फर्स्टमा। सो गाइस अब चाहिँ मेरो टर्न छ होइन। ल अब मैले त ढुक्कै हो कि
ढुक्कै चाहिँ यति पनि केही पनि होइन, आफै उल्टो जस्तो छ। भन्दैछु नि म, भन्दैछु नि, ढुक्कै हेर्न त्यहाँ ढुक्कै। Oh my गड, 0। मेरो पालो।
सो गाइस हामी दुईजना उस्तै उस्तै परेछौँ। अब उसले फेरि हान्छ। फर्स्टकै दुइटै सेट दुईजनाकै 0-0 भयो कि। रुक रुक रुक, ओए ढाल्यो ढाल्यो,
कन्फिडेन्स भनेको कस्तो भन्छ नि, यहाँ कन्फिडेन्स यहाँ हो क्या।
फेरि तिम्रै पालो हो। ओइ ला
ल मेरो ललित लामाकोमा कस्तो
ला, तिमीले झुकेर मेरो टर्नमा हान्दैछ। ला ल ल, तिमी ललित बनेर खेल, म तमन्ना बनेर खेल्छु। ल
त्यस्तो हुन सक्दैन।
हान न, तिमी हान न, तिमी ललित बनेर खेल। अब उसले मेरो टाइममा हानेछ क्या। सो त्यही हो, अझै हामी खेल्छौँ ल। सो गाइज हाम्रो गेम वान चाहिँ सकिसक्यो यहाँनिर होइन। के भन्नु छ तिमीलाई गेम वानमा?
त्यो ललित लामाको चाहिँ मैले गेम खेलेको हो होइन, त्यो केटी भएर एक्सक्युज लिएको होइन, तर त्यो ललित लामाको चाहिँ मैले खेलेँ। अब त्यो टाइम ल्याप्स भ्लगमा पनि छ होला होइन, मैले हानेको स्ट्राइक्सहरू हानेको ललित लामाको नाममा चाहिँ झुकेर एक्सचेन्ज भयो क्या। अनि हामी एक्सचेन्जमा खेलौँ भनेर चाहिँ मैले 88 पाएँ, उसले 56 पाएको। गाइजहरू मेरो कन्फिडेन्स यहाँबाट यहाँ थियो भनेर भन्दैछु नि।
ल ल ल अर्को हान ल। अब नयाँ गेम सुरु भयो हाम्रो। ल अब चाहिँ ल तमन्ना र ललितै। अब चाहिँ
अब हुँदैन क्या, हुँदैन क्या, हुँदैन।
ढल्यो, एउटा ढल्यो। ल
तर एउटा पालो छ नि त।
दुईचोटि हो।
त्यो दुईजनाको फर्स्ट गेममा
मजा आइरह।
आइरहेको थियो, तर एक्सचेन्ज भयो के नाम त्यो मजा आएन के।
तर तिमीले जित्यौ त जसरी भए नि।
त्यस्तो हुँदैन।
फर्स्ट गेम चाहिँ हाम्रो तमन्ना पाठकज्यूले जित्नु।
मैले मेरो नामले जिताउन सकिनँ, अब के गर्नु।
ल ल ल ल ल अर्को हान ल।
तिमीले त भिडियो खिच्दा नि मेरो कहिले पनि लाग्दैन, बन्द गरेर गर्नु त्यो
के अरे?
भिडियो खिच्दा नि मेरो कहिले पनि लाग्दैन क्या, वानमा छु
अब चाहिँ मेरो पालो ल, म हान्छु।
ल।
नखिच यार, नखिच।
दुइटामा मैले जितेँ गाइजहरू।
सो गाइस मैले चाहिँ दुइटैमा हारेँ। उसको चाहिँ 70, मेरो चाहिँ 48। फर्स्ट गेममा कति भएको थियो?
मैले भनेको थिएँ नि कन्फिडेन्स यहाँ छ अनि म यहाँ छु भनेर।
मैले चाहिँ हारेँ, उहाँले चाहिँ जित्नु भयो। उहाँ अब के गर्न चाहनुहुन्छ उहाँनिर?
म हटपट खान चाहन्छु अब।
हामी चाहिँ अब कहाँ जाने हटपट खानालाई? किङ्स हटपट भन्ने होइन, त्यहाँनिर नजिकै छ किङ्स हटपट जान्छौँ। उहाँलाई चाहिँ हटपट खानु पऱ्यो जित्यो भएर पुरा कपाल ट्रेनिङ लिनुपर्छ जस्तो छ उहाँसँग, अब कसरी बलिङ हान्ने भनेर।
कपाल म अब नेपालमा हुँदाखेरि जहिले जान्थेँ नि त, त्यही भएर मलाई थाहा छ कि कसरी हान्नुपर्छ भनेर। एक दुईचोटि त मिस भइहाल्छ होइन, जसको पनि त्यो खैरेको पनि भइरहेको थियो त्यस्तो हान्ने भएर पनि। It's okay.
Okay त्यही गाइस, अब चाहिँ हामी जान्छौँ हटपट खानालाई। मैले हारिहालेँ एउटा गेम त, फर्स्ट गेम त हारेँ त, सेकेन्ड गेम जित्छु भनेर बसेको थिएँ कि मैले।
इगोले मान्छे घमण्ड गऱ्यो भने तलतिर जान्छ तिमीलाई, तिमीभन्दा तलतिर जो जान्छ त्यही।
ए आमा, कसलाई भन्न खोजेको? मलाई नै हो। ए सो गाइस त्यही हो, अब चाहिँ हामी हटपट खान जान्छौँ। ल सी है त,
सो गाइज हामीहरू चाहिँ यहाँ हटपट खान आएको छौँ किङ्स हटपटमा, तर यहाँ यति धेरै बिजी छ, यति धेरै बिजी छ कि हामीलाई 15 मिनट्सको वेटिङ लिस्टमा बस्नु परिरहेको छ।
देखाइदेऊ न अगाडि,
अनि हामी अलिक देखाउन मिल्छ।
त्यसो थिच न।
सो लास्टै धेरै बिजी छ होइन, अलिकति मात्रै देखाऊँ होला, धेरै देखाउन मिल्दैन। सो लास्टै धेरै बिजी छ, हामी चाहिँ यहाँ बसिरहेको छौँ वेटिङमा। मैले फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु कि रेस्टुरेन्टमा गएर बाहिर वेटिङमा बस्नुपर्ने यसरी, त्यस्तो धेरै बिजी छ गाइजहरू। त्यही पनि हामी खाएरै जान्छौँ किनभने मैले जितेको छु नि त गाइजहरू।
Winner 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 takes it all.
So guys हामीहरू चाहिँ अब खाना आँट्दाखेरि चाहिँ भन्छौँ कस्तो छ के छ भनेर। मेरो यो सेकेन्ड टाइम हटपट टेस्टिङ हो। फर्स्ट टाइम चाहिँ मैले पुरा मस्त खाना खाएर गएको थिएँ, अनि अलिकति त्यो सुप मात्रै खान गएको जस्तो के हुन्छ नि, अलिकति चाउचाउ हाल्यौँ, अनि त्यसपछि त्यहाँबाट के हाल्यौँ, बक्चोय हाल्यौँ, अनि त्यसपछि त्यस्तो धेरै म चिकनहरू खान्न नि त, अनि त्यही भएर थोरै थोरै मात्रै हालेको थिएँ।
अब आज चाहिँ अलिक राम्ररी नै खाइन्छ भन्ने आश छ। हेरौँ, टेस्ट गरौँ कस्तो छ है। कस्तो रातो भएको यो मान्छे
हारेर
हारेर होला, बिचराको मुख कहीँ पनि देखाउन सक्दैन अब गाइजहरू, मुख लुकाएर हिँडिरहेको छ।
भ्लग कसरी बनाउनु?
भ्लग कसरी बनाउने रे, म बनाइदिन्छु गाइजहरू उसको सट्टामा भ्लग। ल त्यसो भए अब हामी खानको लागि जान्छौँ अनि देखाउँछौँ अनि कस्तो छ भन्छौँ। ल बा।
सो गाइस, अब हाम्रो चाहिँ यहाँनिर किम्ची सुप अनि पोर्क बेली आएको छ होइन।
किम्ची सुप, पोर्क बेली,
अनि हाम्रो यहाँनिर सुप तातो हुँदैछ, वरिपरि डन्डै मान्छे छ होइन। ए कस्तो मलाई अप्ठ्यारो लागिरह होइन, के गर्ने नै थाहा छैन क्या। अनि हामीले चाहिँ अब नुडल्स अरू के अर्डर गरेको थियो?
म हेर्नु नुडल्स अनि मसरुम अनि के अर्डर गरेको थियो अरू?
नुडल्स, मसरुम, बक्चोय, अरू त थाहा छैन हामीलाई।
अरू थाहा छैन।
अब हामी यति खान्छौँ होइन। अनि यो मान्छे के भन्दैछ भने यो खाम, अनि यो खाएर चित्त बुझ्दैन नि मोमो खानु जाऊँ भन्दैछ क्या।
अँ कि मेरो भोलिदेखि डाइट सुरु हुन्छ नि त। अनि फेरि
अनि मोमो खाने भन्दैछ, अनि यत्रो खाएर म त बिहोस हुन्छु भने कि।
म त हुँदिनँ गाइजहरू, किनभने मैले अघि जितेको नि त, त्यही भएर
ल ल गाइज, हामी चाहिँ अब एकछिन सोध्छौँ होइन के हो कुरा भनेर। अब तातिँदैछ एकछिन, यो तातोस् अनि त्यसपछि हेरौँ होला। सो गाइज, हाम्रो नुडल्स आयो, मसरुम आयो, पोर्क, अनि हाम्रो पोर्क बेली, यो हाम्रो किम्ची सुप, बक्चोय। यहाँ हाल्दैछ म्याडमजीले नुडल्स। राम्ररी हाल्छौ?
राम्ररी नै हालिरहेको छु।
त्यो तातेको छ कि छैन नि थाहा छैन होइन, हामी हालिरहेछौँ होइन। अब त्यसमा यहाँनिर घुम्दैछ चट्ट सब। अब यहाँ मसरुम गयो हाम्रो मसरुम। अब हाम्रो यसपछि के जान्छ? बक्चोय। उसलाई चाहिँ चपस्टिक चलाउन आउँछ, मलाई चाहिँ चपस्टिक चलाउन आउँदैन होइन। अब उसले मलाई चपस्टिक चलाउन नि सिकाउँछ उसले। लगाए जहिले हामी खाने बेलामा देखाउँछौँ अब है। कस्तो छ? मिठो छ? पाके छ मसरुम? मिठो है?
मसरुम पनि पाकेको
पाके छ? अलि नुन चाहिँ कम छ जस्तो लाग्यो मलाई।
होइन,
नुडल्स मिठो है, जाडो जाडो नै छ क्या बाहिर आज, बवाल मिठो लागिरह। बक्चोय पनि मसरुम पाकेन। किम्चीवाला झोल चाहिँ बवाल मिठो लाग्यो मलाई। लु
दामी।
ला सागै उड्यो। ल गाइस, यो चाहिँ पोर्क अनि बक्चोय अनि नुडल्स छ। यो चाहिँ
हाम्रो हटपट पाकिरहेको छ गाइजहरू यहाँनिर। यहाँ चाहिँ माथिबाट साग मात्रै हालेको छ र यस्तो भएको हो। अब यो साग पाक्छ।
उता उता राखिदेऊ ल फ्रन्टमा।
यो मेरो
मजा आयो जाडोमा। मिठो। सो गाइस, हामी चाहिँ खाएर निस्किसक्यो। तिमीलाई कस्तो लाग्यो त ओभरअल एक्सपिरियन्स?
तिम्रो कस्तो राम्रो आएको, अलि माथि गर त।
ल कस्तो लाग्यो तिमीलाई ओभरअल एक्सपिरियन्स?
ओके मिठो थियो तर कति धेर भयो। म मोमो खान्छु भनेर बसिरहेको मान्छे टेक अवे लिएर घर जानु परिरहेको छ।
यहाँ टेको होइन, मिठो त एकदम मिठो थियो होइन, तर हामी खान सकेन। हामी लास्टै थोरै भयो, के अरे धेरै भयो होला होइन, धेरै भयो।
म कति राम्रो देखिरहेको छु।
अनुहार हेर्ने होइन क्या बोल्ने।
होइन, मिठो छ। मैले किम्ची मगाएको थिएँ किनभने मलाई किम्ची एकदम मनपर्छ, त्यही भएर। अनि लास्टमा हामीले माछा कि के खाएको, मेरो फर्स्ट टाइम ट्राई त्यो माछा खान। ओ my goodness, झन्डै भमिट गरेन त्यो चाहिँ होइन, मुखै बिग्रियो यो मान्छेलाई खाएर। सबै थोक कति मन परेको त्यो माछा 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 जस्तो स्मेल छ भन्छ माछालाई। ओ my goodness, MATCHO भन्छु, माछा जस्तो माछा जस्तो भनेर माछा माछा जस्तो हुन्छ, माछा जस्तो हुँदैन गाइजहरू। कति बोले।
ल जाऊँ ल, अब चाहिँ हामी घरतिर जान्छौँ होइन। म उसलाई घरमा ड्रप गरिदिन्छु अनि त्यसपछि हामी जान्छौँ। ओभरअल 10मा कति
10मा 7 त्यस्तै।
एक्सपिरियन्स? फुडमा
फुडमै 7 भने अब मैले अरू केही
7। मलाई चाहिँ ओभरअल 10मा 7.5, किनकि डेजर्ट पनि मिठो लाग्यो मलाई होइन। उसलाई चाहिँ त्यो माछा मिठो लागेन छ, मलाई डेजर्ट पनि मिठो लाग्यो। एन्ड पोर्क बेली पनि मिठो थियो होइन।
अँ, पोर्क बेली चाहिँ मिठै थियो।
अनि मसरुम र के अरे बक्चोय पनि मिठै थियो होइन। हाम्रो टोटल खर्च भनेको $53 भयो दुईजनाले। हामी नेपाली रेस्टुरेन्ट गयो भने हाम्रो मोर देन 53, 60, 70 नै खर्च हुन्छ क्या। सो यो चाहिँ हामीले आज खै किन खान नसके हो थाहा छैन, कि हाम्रो खानै अलिक कम भएर होला, हुन पनि सक्छ होइन।
एपेटाइट कम भएको।
सो त्यही हो गाइज, अब चाहिँ
मान्छेहरू होइन एक एक बल मगाइरहेको थियो, हामी चाहिँ एक बलमा दुईजना नि खान नसकेर आधी त टेकअवेमै छ क्या, आधी मात्रै खान सक्यो दुईजनाले पनि। ओ my goodness.
ल त्यही हो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। किङ हटपट, यो चाहिँ मोर्लेमा छ, ठ्याक्कै कोभेन्ट्रीको अपोजिटमा होइन। अनि त्यही हो, मिठो लाग्यो मलाई, not expensive पनि त्यस्तो लागेन मलाई होइन, ठिकै थियो होइन।
ठिकै छ।
जस प्राइसहरू पनि ठिकै छ।
मैले चाहिँ क्यारिनपको हटपट पनि ट्राई गरेको थिएँ। मलाई चाहिँ ए कम्पेरिङ चाहिँ त्यो राम्रो लाग्यो कि कस्तो, किनभने अब आफूले जे मन लाग्यो त्यही हाल्न मिल्ने होइन। यहाँ चाहिँ पहिले प्रि अर्डर गरेर त्यहाँ चाहिँ बोइल गरेरै आउँछ क्या, लाइक ऊ गरिराख्नु बोइल गर्नु। अब मान्छेहरूलाई मनपर्छ होला बोइल भर्खर भर्खर उम्लिँदै खानालाई, तर म चाहिँ त्यो बोइल गरेरै आउँथेँ अनि आनन्दले खान सजिलो भएको थियो क्या। अब यो पनि गुड एक्सपिरियन्स हो, not a bad experience. त्यही पनि
ओभरअल हामीलाई चाहिँ मिठै लाग्यो। सो हामी नेक्स्ट टाइम पनि फेरि ट्राई गर्नेछौँ। आज चाहिँ अलिकति जाडो भएर पनि अलि मजै आयो होइन, पसिना खलखल आइरहेको थियो हामीलाई त खाँदाखेरि,
म त के त्यो झन् बाफ त्यो अगाडि उम्लिरहेको थियो नि त, अनि बाफ आएर झन् गाह्रो भइरहेको थियो।
पुरा हामीलाई सर्किरहेको थियो कि हामी हाँची हाँची गरेर हामीलाई होइन वरिपरि मान्छेले घेरिरहेको थियो क्या, आएको चाहिँ 4-5 जनाले घेरिरहेको थियो, हामी बिचमा बसेर टुवा पर हाम्रो कहिले उम्लिन्छ भनेर बसिरहेको थियो क्या।
मान्छेहरू चारतिर हेरेर कोक, डायट कोक खाएर बसिरहेको थिएँ।
ल त्यही हो गाइस, अब चाहिँ हामी घरतिर जान्छौँ, म उसलाई घर छोडिदिन्छु।
मेरो डाइटिसियनले चाहिँ हेर्दै हुनुहुन्छ यो भ्लग भने चाहिँ मेरो त्यो थर्ड प्लान सकेर म अलिकति ग्यापमा छु, 2 दिनको ग्यापमा, त्यही भएर मैले यो खाएको हो, न मैले डाइटमा खाएको छैन। त्यही हो।
ल त्यही हो गाइस, ओभरअल अब हामी चाहिँ निस्किन्छौँ है त। ल सो गाइस, म चाहिँ फाइनली घर आइपुगिसकेँ अनि फ्रेस सेस भइसकेँ। अब चाहिँ म सुत्न लागेको होइन। सो आजको दिन पनि यस्तै भयो, राम्रो भयो, रमाइलो एकदम। बलिङ सलिङ गऱ्यो, मेरो चाहिँ दोस्तै थियो होइन, उसले चाहिँ एकदम राम्रो खेलेको थियो अनि उसलाई पनि मैले घर ड्रप गरेर आइसकेँ। अब भोलिबाट चाहिँ फेरि ब्याक टु वर्क, अनि अब फेरि यस्तै यस्तै बाहिर गएको, अब यताउता रमाइलो गरेको फेरि भिडियो बनाउँदै गर्छु म। सो त्यही हो गाइस, अरू त अब के भन्नु, अन्तिमसम्म हेरिदिन्छ अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। And keep on supporting, keep on loving me होइन, सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला। अनि केही छ भने कमेन्टमा सोध्नु होला, अनि नत्र मलाई इन्स्टाग्राममा रिक्वेस्ट पठाएर या फेसबुकबाट मलाई मेसेज गर्न सक्नुहुन्छ। सो त्यही हो guys, and thank you so much for watching this video. See you next time again, bye bye, and please like, share and subscribe so I can be more motivated to make video है त। ल guys, bye bye, see you again in the next video, bye.